होइन होइन, हजुर।
किन सुन्नुपर्ने?
यहाँ एउटा व्यक्तिको स्वार्थको लागि यत्रो जनताले दुःख पाएका थिए होइन।
त्यो माथि गएर कुरा गर्नु होला, यहाँ आएर डिस्टर्ब गर्ने काम नगर्नु होला।
होइन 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 होइन, हजुर हजुर। ए ल, यहाँ जो फिल्डमा हुनुहुन्छ र उहाँ हामी यहाँ होइन, उहाँले गुड भन्दै हुनुहुन्छ।
बस्तीबाट पानी छिरेर यसपालि त वालै भत्काएर लगेछ।
हजुर हजुर, यता बस्ती पुरै डुब्यो भन्दै हुनुहुन्थ्यो
पुरै डुबेछ।
यो पुरेको अहिले जुन अहिले दृश्यमा देखा करिब करिब यो 100 मिटरभन्दा बढी छ।
कसैले व्यक्तिगत अतिक्रमण गरेर बसेको महानगरपालिकाले हटाउँदैन।
अस्ति सबभन्दा ठुलो आयो, धेरै नै झन्डै 200-300 वटा गाडी नै डुबेछ भने त्यो यो बनाउँदाखेरि अहिले पावर लगाएको थियो, मलाई त गुन्डा लगाएर पिट्न लगाएको थियो। जनता डुब्नु भएन, यो फेरि काम पनि त यो इलिगलै हो नि। यसले यस्तो गर्यो भने त तपाईँ बिसमती बागमती सबै ठाउँमा पिलर राखेर घर बनाए भइहाल्यो त।
नमस्कार, म कृष्ण कटेल, म खोलामाथि छु। दर्शकवृन्द, तपाईँलाई पत्यार नलाग्न सक्छ, यो खोला हो। देख्दा त ढलान बाटो जस्तो देखिन्छ, तर यो खोला हो र यति बेला महानगरपालिकाले यो खोलै छ यो मुनि र त्यसलाई निकाल्दैछ। जुन इन्सपेक्टर प्रकाश पण्डित सर सहितको टोली यहाँ खटिरहेको छ। सर नमस्ते। हजुर थोरै डिस्टर्ब गरेँ, यो के हुँदैछ आज भन्नु त?
नमस्ते।
यहाँ
पत्रकार महोदयहरू देखिराख्नु भएको छ के गर्दै होला महानगरपालिकाले?
स्ल्याब निकाल्दै हुनुहुन्छ होइन? भनेपछि यो वारपार जुन छ यहाँहरूले क्लियर गर्नुहुन्छ। हजुर,
175 मिटर छ यो।
हजुर।
र बाँकी यो 30 फिट चौडाइको यो अहिले मेसिनको सहायताले काम हुँदैछ।
हजुर, थप माइकिङको आवश्यकता पनि छ कि यहाँहरू मर्मतमा हुनुहुन्छ होइन सर?
त्यो बनाउँदैछ,
यो के थियो यो अभियान पुरानै, कसरी यो सुरुवात गर्नुभयो यहाँहरूले?
अलि पहिला गर्ने भन्ने निर्णय पनि भएको थियो, तर यो मेसिनको कारणले मेनुअली गर्न नमिल्ने र मेसिनको कारणले मेसिन बिग्रिया कारणले आज मेसिन बन्यो र आजै काम सुरु भइहाल्यो।
हजुर,
म राजेन्द्र महर्जन।
के खोलो यो हजुर?
यो मनुमती खोला।
यसको शिर कहाँबाट आउँछ?
मनुमती होइन, कर खोला भन्छ, कर खोला।
ए, कहाँदेखि आउने हो यो?
यो सीता पहिला माथि आउँथ्यो।
ए, अनि यो के हो यो स्ल्याब?
यो कस्तो भने अस्ति राति 2 बजे बाहिर आएको बेला सिलामा ठोक्यो, ठोकेर यहाँ हाम्रो त यति घरमा पुरै बाइक 5वटा बाइक साइक मेसिन वासिङ सब ध्वस्त नि।
मध्यराति?
राति 2 बजे आएको नि।
ओहो,
2 बजे सोमबार
यो भरिएर आउँछ सर?
यो कस्तो भयो भने पानी आयो, ठोक्यो, ठोक्यो अनि पर्खालले पर्खाल छ, भर्काल यो पनि पर्खाल थियो नि, यहाँ भर्काल सबै एउटा। अनि खोला कस्तो भयो भने यो माथिबाट छैन यो बाटो, बाटो पनि खोला, यो पनि खोला, जुट्यो कि जुटेपछि त हामी कहाँ भरेर आउनु भयो, त्यो भएको हो खास त।
अनि यो निकाल्नुपर्छ खोला?
यो त निकाल्नु पर्छ, यो ननिकाल्यो भने फेरि आउँछ हामी घरमा।
ए अब गत वर्षतिर नि दुःख दिन्थ्यो दिन्न थियो?
आउँछ। पहिला वर्ष आएको थियो, तर त्यहाँ ठोक्न पाएन कि, तल तल ठोक्न लाग्यो, ठोक्न पाएन।
हजुर।
यसमा चाहिँ दुईचोटि ठोक्यो।
ए, यो कहाँसम्म पुरेको छ यसरी?
यो छ 20 मिटर जति छ।
यसअगाडि काठमाडौँ महानगरपालिकाले कपन तथा सामाखुसी खोलामा पनि स्ल्याब निकालेको छ र कपनलाई डुबान मुक्त बनाएको छ, सामाखुसी क्षेत्रलाई पनि डुबान मुक्त बनाएको छ। यहाँका जनता डुबानमा परेका रहेछन् र महानगरपालिकाले यो स्ल्याब निकाल्दैछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठ फिल्डमा हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
के गर्दै हुनुहुन्छ तपाईँ आज?
अहिले यो जति पनि यो खोला मिचेर खोलामाथि चाहिँ जसरी ढलान गरिरहेको छ, खोलालाई आफ्नै बहाव क्षेत्रमा बग्न दिनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको त्यो सोचाइ छ, मान्यता छ। त्यस अनुरूप चाहिँ यो खोला छोपेको अवस्था र यसलाई खुला गर्नको लागि चाहिँ यो चाहिँ फुटाउँदैछ।
त्यो बाहेक मनुमती खोला सबैतिर खुल्ला नै छ?
खुल्ला मनुमती खोलामा अरू ठाउँमा पनि त्यो घरहरू संरचना बनेको अवस्था छ, जुन चाहिँ खोला किनारबाट जुन 4 मिटर छोड्न पर्ने भन्ने कुरो छ, 6 मिटर छ, 10 मिटर छ, त्यसमा चाहिँ अलिक केही पुराना संरचनाहरू देखिएका छन्। अब त्यसलाई पनि अब निकट भविष्यमा छलफलद्वारा चाहिँ यसलाई कसरी चाहिँ करिडोर बनाउने भन्ने कुरोमा चाहिँ हामी अगाडि बढ्ने कुरामा अगाडि बढ्दैछौँ।
उता अन्नपूर्ण चोकदेखि लिएर स्वयम्भू क्षेत्रमा नि समस्या रहेछ नि सानो भर्याङतिर?
त्यो पनि हुँदैछ।
हजुर, हजुर, कहिलेबाट सुरुवात गर्नुहुन्छ त्यता चाहिँ?
त्यो पनि हुँदैछ। यो मेसिन यहाँको काम सकेपछि।
हजुर, भनेपछि रोकिँदैन महानगरपालिका?
रोकिँदैन।
र हामी यहाँ जनताको कुरा सुनिरहेका छौँ।
म विजय मानन्धर।
ए हजुर, कति नम्बर वडावासी?
13 नम्बरको।
ए 13 को है। बढी चाहिँ यो अलि अलि पानी ढल्किने चाहिँ 13तिर रहेछ है?
बोर्डर हो होइन, कतिपय ठाउँमा चाहिँ 13मा पनि आउँछ, कतिपय ठाउँमा 14, अब यहाँ त 14मा जान्छ होइन, माथितिर चाहिँ 13मा आउँछ।
हजुर, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र 14 को क्षेत्रमा रहेका छौँ। सीमा क्षेत्रबाट बग्ने यो मनुमती खोलामा महानगरपालिकाको डोजर चल्दैछ।
मेरो अनिल बरा।
यो के छ, खोला खन्दैछ नि त बालेन
खोला खन्दैछ नि, यो राम्रो काम हो। यो चाहिँ अब यो खोलेर अब अलिकति पानीको बहावहरू अलिक खुल्ला तरिकाले जान पाउँछ, त्यो भयो भने त अब यहाँ जनतालाई अलिक राहत मिल्ला।
पानीले आफ्नो ठाउँ पायो, भने अलिकति जनता
पायो। पानीले त त्यही अब यो साँग्रेर त हो नि, उसले आफ्नो ठाउँ नपाएर त बस्ती छिर्यो नि।
मेरो नाउँ रामेश्वर महर्जन हो।
ए हजुर, यो 13 नम्बर वडाको बासिन्दा।
मेरो घरै यहीँ हो।
ए गजब, यो यहीँ नजिकै?
यहीँ नजिकै हो।
ए, सर्वोच्च अदालतको पछिल्लो फैसला छ नि, 20 मिटर थियो पहिले भने 40 पुर्या होइन, 9 मिटर थियो भने कति 19 30 29 कता
हुँदैन। यो जुन हुनुपर्ने पहिला जे थियो नि, पहिला पनि यो कति 6 मिटर कति थियो नि, त्यो चाहिँ ठिक थियो।
हजुर,
अहिले यो अहिले गरेको त ठिक लाग्दैन,
व्यवहारिक भएन। झन्डै 80,000 घरधुरी चाहिँ जनसङ्ख्या अथवा घरधुरी प्रभावित हुन्छ भन्ने कुरा छ होइन। जनताहरू आन्दोलित छन्, व्यवहारिक भएन भनेर होइन। त्यो हिसाबमा यहाँहरूको पनि त्यही ऐक्यबद्धता छ। अहिले जो आन्दोलित हुनुहुन्छ उहाँहरूको पक्षमा।
पहिलाको जुन गरेको यथावत थियो नि 6 मिटर भन्ने, त्यो ठिकै छ।
हजुर,
तर अहिलेको त खै ठिक लाग्दैन मलाई,
व्यवहारिक भएन। हजुर, अब यो जुन स्ल्याब निकाल्दैछौँ, स्ल्याब हुँदा डिस्टर्ब थियो यहाँ केही?
स्ल्याब हुँदा त धेरैलाई डिस्टर्ब भएरै यो निकालेको हो नि।
ए हजुर हजुर,
धेरैलाई डिस्टर्ब भएर यो त घर घरमै भनौँ न 2 फिट 3 फिट पानी परेको छ।
त्यही त, ढलको पानी पुरै घरमा निस्क्यो भन्ने कुरा, टोइलेटबाट कहाँबाट होइन, त्यो खालको अवस्था यहाँ जनताले भन्नुभयो। यहाँहरू पनि हुनुहुन्छ।
यो खोला त पहिलादेखि त्यस्तै खोला हो, तर यसपालि चाहिँ जस्तै यो अब हरेक मान्छेहरूले पेल्ने होइन।
कहाँदेखि आउँछ हजुर यो पानी?
यो भीमढुङ्गा।
भीमढुङ्गाबाट?
भीमढुङ्गा के भन्छ त्यो रामकोटबाट।
रामकोट। बर्खामा ठुलै आउँछ?
ठुलो होइन, महाठुलो आउँछ।
महाठुलो आउँछ। ओहो।
अब म झन्डै अब 65 वर्ष भयो, मैले यो पालि चाहिँ थाहा भएको।
ए
एकदम ठुलो, अब मान्छेले रोकेर रोक्न सक्ने स्थिति नै थिएन।
भएन।
कपनमा त धेरै राम्रो गरेछ होइन, तर यहाँ पनि जस्तै यो खोला छोपेछ नि, यो गर्न नहुने काम अहिले जुन नगरपालिकाले गरेको छ नि, अहिले राम्रै होला।
हजुर,
मातृका गौतम।
13 नम्बर वडा।
हजुर।
यो खास केही समस्या निम्त्याएको थियो यसले कि थिएन?
यहाँ चाहिँ माथि चाहिँ खोला बाढी आउँदाखेरि माथि सानो, यो पुलमुनि चाहिँ यो जुन यो पुल बनाएको छ, स्ल्याब छ, यहाँ चाहिँ ठुलो थियो।
ए ए ए
अनि त्यो बाढी माथि सानो मुख भएको कारणले यताबाट पानी होइन, त्यो सानो मुखको कारणले चाहिँ बस्तीमा पानी छिर्यो।
ए
अनि अब यो स्ल्याबले चाहिँ डिस्टर्ब गर्यो भन्ने कुरा आएको थियो। अब त्यहाँ घाँस घुरानीहरू, रुखका टुक्राहरू मान्छेले त सबै फोहोर खोलामा फाल्छ, त्यो झाडी आएर ब्लक भएको कारणले अनि यस्तो भएको हो भन्ने कुरा चाहिँ यहाँ सुनिन्छ।
हजुर। हजुर। हजुर।
म कहाँ चाहिँ पसेको छैन।
ए
अनि यो चाहिँ सबैको यहाँको कम्युनिटीलाई यो डिस्टर्ब भयो भन्ने कुरा आएर यो हेर्दाखेरि तपाईँले फिजिकली हेर्दाखेरि त्यो मुखमा माथि जुन ओपन छ नि खोला, त्यहाँभन्दा यो स्ल्याब मुनि खोला ठुलो छ, स्पेस स्पेस ठुलो छ।
यो खोल्दा समाधान होला? ए अझ ठुलो छ,
तपाईँले यहाँ मैले तल गएर नि हेरेको थिएँ।
ए
र अब समस्या चाहिँ के हो भनेदेखि अब स्ल्याबको मुखमा डिस्टर्ब भएको कारणले चाहिँ यो यतापट्टि बस्तीमा पानी पऱ्यो हो,
ए पानी डाइभर्ट भयो एकदम। 20 मिटर हाइवेसम्म?
हाइवे होइन, यहीँसम्म छ छोपेको, धेरै छैन नि, यो 20 मिटर छ छोपेको।
ए 20 मिटर छोपेको छ, त्यसपछि उता जुन उता खाली ए यो त्यसो भए कहिले छोपेको सर यो?
खाली नै छ, उता खाली छ। यो भयो होला 7-8 वर्ष भयो।
7-8 वर्ष भयो। हस्, thank you sir.
हस्।
के टोल भन्छ यसलाई?
यो कालीमाटी।
कालीमाटी। दर्शकवृन्द, हामी यो सोल्टी होटलको छेउमा जुन कालीमाटी क्षेत्रमा जुन एउटा मनोमती खोला रहेको छ र यसले बाढीले दुःख दिँदो रहेछ जनतालाई, र आज महानगरपालिकाले यसलाई खुला गर्दैछ। बुवाको नाम चाहिँ?
मेरो राम।
ए हजुरको घर कहाँ? यतै नजिकै?
यो छोरा हो।
ए हजुरको नि डुब्यो त्यसो भए होइन? यस डुबानले समस्या गरायो। ए कम्मरसम्म, कम्मरसम्म।
4 फिट
र वास्तवमा दर्शकवृन्द, हामी देखिरहेका छौँ र यो आम जनताको विपत्तिलाई यति बेला आम जनताको माग अनुसार हो या महानगरपालिका आफूले जबरजस्ती गर्दैछ भन्ने पनि प्रश्न हुन्छ। सर नमस्ते, थोरै दुःख दिएँ हजुरलाई।
हजुर।
शुभ नाम हजुरको?
मेरो राकेश।
यही घर हजुरको?
मेरो यो।
ए भित्रपट्टि। हजुरको सम्म नै पुग्थ्यो पानी?
मजाले पुग्थ्यो नि।
ए 3 फिट भनेपछि त्यहाँ आउने टक्क स्ल्याबमा ठोकियो।
3 फिट पुग्थ्यो, 3 फिट।
यतिसम्म आयो।
ए यहाँसम्म आयो सर?
यतिसम्म आयो, यहाँसम्म आयो।
हजुर।
भोलि यो पुरै छुपाएको छ।
ए अनि स्थानीयको सहमति अनुसार हुँदैछ या महानगरले काम गर्दैछ कि के हुँदैछ?
जे होस् अब आयो, आउनु।
ए सहमति छ।
सहमतिले भयो यहाँ सबै।
ए भनेपछि यस वर्ष पनि 2-3 चोटि डुब्नुभयो यहाँहरू?
दुईचोटि आयो यसपालि, दुईचोटि आयो।
है। हामीले विभिन्न ठाउँमा देख्न सक्छौँ काठमाडौँमा खोलाहरू अलिकति अतिक्रमण छ क्या विभिन्न ठाउँमा, होइन सर? बस्ती बाक्लियो, बाहिरका मान्छे आए भरिए र के भने खोला भएकै खोलाहरूलाई पनि च्यापिदिने भएपछि समस्या भइरहेको छ नि त, होइन?
समस्या अब बाढी त धेरै आएको हो होइन, त अब आएपछि त अब आउँछ नै, तर चाहिँ अब यहाँ यो पुल भएकोले अलिकति अब त्यसमा ठोकेर यहाँ आएको कि भन्ने भयो अनुमान चाहिँ भयो।
अनुमान।
अब आएकै हो, यताबाट आएर यो पर्खाल सर्खाल सबै भरियो होइन।
फेरि यताबाट पनि आउने छ कि पारी उताबाट, यो रोडबाट, यो रोडबाट पारीबाट उताबाट ठोकिएर उता पनि पुल छ कि सानो, उता चाहिँ
ए ए भनेको त यो त ताल जस्तो भयो त्यसो भए।
ताल दुईटा जुत्यो
यस्तो यस्तो भयो क्या सर।
निकास भएन।
यो चाहिँ यता पारी पुल छ, त्यो एकचोटि तपाईँ हेर्नु होइन, पारी सानो पुल छ, त्यो पुलमा ठोकेर यताबाट यहाँबाट आउने, यहीँ आउने होइन।
हो हो यहीँ आउने।
अब यहाँबाट यहाँ ठोकेर यहाँ आएपछि यो त उता आएको यताको ठ्याक्क दोमान पऱ्यो कि, यसो जुट्यो कि, जुटेपछि त यता यता घर यता घर हाम्रो पुरै घर छिर्ने हो कि।
ए हो, डुब्यो।
मेन समस्या चाहिँ यो हो।
ए अब यो खोलेपछि समस्या समाधान होला त?
अब केही त हुन्छ होइन, केही त हुन्छ होइन।
अलिक गहिरो बनाएपछि हो
अब धेरै आएपछि त अब त्यो प्राकृतिक आए त अलिअलि आइहाल्छ, तर केही समस्या चाहिँ हुन्छ, समाधान चाहिँ हुन्छ।
समाधान होला। हजुर, काठमाडौँको व्यस्त सहर, यो विशेष गरी पुरानो सहर कालीमाटी पनि एउटा पुरानो ठाउँ हो। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, निता महर्जन।
ए यहीँ स्थानीयवासी हुनुहुन्छ।
हजुर,
के समस्या थियो यो खोलाले हजुरहरूलाई, कस्तो बनायो जुन यो स्ल्याब?
त्यही पानी छिर्यो, अरू भन्दाखेरि पनि सबै हाम्रो भान्सामा पानी छिरेर अहिलेसम्म सफा भएको छैन।
सब डुबाएर गयो होइन, के समस्या
कोठामै छिर्नेलाई गाह्रो छ।
पुरा
ए ए कोठा कोठामा पुग्छ पानी?
पुरै कोठाभित्रै
कोठा कोठामा सबै
हजुर
पुरै छिरेर धेरै सामान पनि बिगाऱ्यो हाम्रो त, धेरै गाह्रो भयो नि हामीलाई त।
हजुर हजुर।
खाँदै सबै उठाएर लानलाई गर्यो, ड्रमका ड्रम पानी राखेको सबै बाटोमै छिर्यो। के गर्नु
म्यामलाई सोधेँ मैले, जस्तो यो जुन स्ल्याब खनिएको छ नि, अब यो अलिकति खोला गहिरो बनायो अथवा यसको निकास दियो भने त अलिकति जाला नि त आफ्नो ठाउँमा होइन पानी, यहाँहरूलाई स्थानीयलाई
जान्छ।
त्यो गऱ्यो भने चाहिँ धेरै कम हुन्छ कि।
समस्या।
अब
अब हाम्रोमा फर्स्ट टाइमै छिरेको हो पानी त
यहाँ हाम्रो बच्चा 84 वर्ष भयो होइन, बाले अहिलेसम्म थाहा छैन यति पानी आएको थाहा छैन।
ए थाहा छैन, बुवालाई थाहा छैन।
आउनु त अलिअलि आउँछ जान्थ्यो कि पहिले यो नबनाए बेला।
यो खोलामै।
अब यहाँ ठोकेपछि त सिधै भित्र छिर्यो कि, भएको यो हो क्या।
हो।
अब हामी 24 वर्ष भइसक्यो आएको, थाहा छैन मलाई पानी छिरेको चाहिँ यो पहिलोचोटि नै हो।
आउनु त आउँछ अलिअलि आउँछ जान्थ्यो कि,
बनाएको 50 सालमा भित्र छिरेको छैन।
ए ए यो अवस्थामा त अहिले सर्वोच्चको फैसलापछि पनि खोला किनारका बासिन्दाहरू अब योभन्दा बढी हामी दिन सक्दैनौँ भनेर उहाँहरू आन्दोलित हुनुहुन्छ।
छिरेको छैन आउँछ जान्थ्यो।
महानगरले एउटा सूचना जारी गरिसकेको छ।
अहिले मुख्य अहिले सम्मानित सर्वोच्च अदालतमा जुन निर्णय भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब कतिपय सन्दर्भमा चाहिँ पब्लिकलाई धेरै असर परेको अवस्था जुन थप 20 मिटर भनेको छ त्यो अहिले चाहिँ धेरै समस्या परेको कारणले त्यो चाहिँ छलफल गरेर यसलाई चाहिँ अब यो पब्लिकको धेरै चाहिँ मर्का पर्ने अवस्था, धेरै क्षति हुने अवस्था भएको कारणले उहाँहरूसँग चाहिँ सल्लाह गरेर कसरी चाहिँ यो सरकारलाई पनि हामीले चाहिँ भनेर हुन्छ कसरी हुन्छ भनेर हामी चाहिँ समूहगत रूपमा वडा अध्यक्षहरू मिलेर चाहिँ गरेर चाहिँ यसलाई चाहिँ सम्मानित अदालतमा चाहिँ कसरी अगाडि बढ्ने, कानुनी रूपमा कसरी अगाडि बढ्ने कुरोमा हामी छलफल गर्दैछौँ।
हजुर
र यो गर्दाखेरि चाहिँ धेरै चाहिँ पब्लिकलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति छ, धेरैको घरबास जाने अवस्था छ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ।
हो, सरकारले एउटा ब्याकेटमा जाओस् होइन, एउटा पुनरावलोकनको लागि पहल गरिदियोस् भन्ने चाहना छ जनताको होइन।
एकदमै छ त्यो चाहिँ,
यहाँहरूको पनि सङ्घीय सरकारले एउटा पहल कदमी लिएर न्यायालयले जनता अनुकूल निर्णय गरोस् भन्ने महानगरको पनि चाहना हो त्यसो भए।
हो एकदमै हो। हामी सबैजना मिलेर संयुक्त रूपमा कुनै कानुनी अडचन नगरिकन सबै अदालतको पनि सम्मान हुने गरेर र पब्लिकको पनि सबैको सम्मान हुने गरेर उसको चाहिँ क्षति हुनेलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यो क्षतिबाट चाहिँ उनीहरूको जुन चाहिँ प्रपर्टीहरू छ त्यसको लागि चाहिँ हामी सबै चाहिँ मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ एउटा सहमति कायम गरेर सरकारलाई भनेर चाहिँ त्यो एउटा पुनरावलोकन जानुपर्छ भन्ने चाहिँ मान्यता छ।
हिजो हजुरहरू स्थानीय बासिन्दा अनि हिजो छोप्दाखेरि पनि हजुरले केही भन्नु भएन त्यसो?
भने त्यो यो बनाउँदाखेरि अहिले पावर लगाएको थियो, मलाई त गुन्डा लगाएर पिट्नु लगाएको थियो।
हो र? यो कहिले कति सालमा बनेको हजुर यो?
यो बनाएको भयो होला 10 साल भयो,
ए त्यति बेसी भयो भनेपछि
15 साल जति भयो होला।
त्यति बेला मेयर नभएको मौकामा बनाए क्या कर्मचारीले?
त्यो बेला यो मेयर थिएन, अर्को मेयर त थियो नि। अब हामी कहाँ मेयर भनेको आफ्नो आफ्नो हुँदो रहेछ।
हजुर।
अब बनायो, यो खास यो गर्नै नहुने काम हो नि। अरू जे गरे पनि जस्तै खोलामा यस्तै मन्दिर राख्ने होइन।
हजुर।
अब खोइ नेपालीहरूको कामै उल्टो, जहाँनिर पिसाब फेर्छ त्यहाँ मन्दिर राखिदिन्छ, त्यो उल्टो।
ए यो खोला, यो मुनि खोला छ कि के हो?
अब भगवान् त बोल्दैन नि।
मन्दिर मुनि?
यहाँ मुनि खोला छ,
ए अनि मन्दिर बनाएको रहेछ होइन?
मन्दिर बनाएको यही नहोस् भनेर।
होइन?
दुईतिर मेरो गाडी सबै डुबेको थियो, मोटरसाइकल डुबेको थियो, मेसिनहरू सबै डुबेको थियो। टिभी त यहाँ कति गयो गयो भेरीको हो।
ओहो। त्यो भएर यो महानगरपालिकाको कदमलाई ठिकै भन्नुहुन्छ त्यसो भए।
एकदम यसलाई त धेरै राम्रो भन्छु म।